र शब्दप्रति मात्रै नजानु, त्यसको अर्थ के भन्न खोजेको रहेछ हैन। अब मान्छेले आफ्नो आफ्नो ठाउँ छ होला, तर पहिलो बुझ्नुपर्ने, हामीले पहिला गर्नुपर्ने चाहिँ के हो भने चाहिँ मान्छे चिन्नुपर्ने एकदमै महत्त्वपूर्ण कुरा हो। बिमार भएको मान्छेलाई, साह्रै जिउ दुखिरहेको मान्छेलाई चाहिँ हैन, अब त्यो पेन किलर मात्रै दिएर हुँदैन। त्यसले त एकछिनको लागि त उसले ठिक पार्ला, तर पछि त्यसको भित्रको दुःख चाहिँ हराएको हुँदैन नि त, मूल जरो चाहिँ। र अवतार भन्ने कुराहरू पनि धेरै छ, त्यसको विषयमा। लसो सम्पूर्ण मेरा दर्शकहरू त्यसैले र म हजुरहरूलाई के भन्न चाहन्छु भने आज मेरो साथीले के भन्नुभयो भने उहाँले के जिज्ञासा राख्नु भएको छ भने अहिलेको हालैमा भइरहेको विषयमा के कुरा राखिदिनु नि भन्नुभयो। अब मैले उहाँको विषयमा कुरा राख्नु लागि पहिला मैले उहाँको कुरा धेरै बुझ्नुपर्ने हुन्छ। अब मैले यसको उहाँको कुरा के हो, स्थिति कस्तो हो भनेर मलाई यसमा भनेको यस्तो केही पनि छैन। तर म हजुरहरूलाई के सुझाव दिन्छु भने हैन, सुझाव चाहिँ म हजुरहरूलाई के दिन चाहन्छु भने हुनु त अब सबै ठाउँमा आफ्नो धर्म ठाउँमा कर्म ठाउँमा आफ्नो आफ्नो ठाउँ छ होला, तर पहिलो बुझ्नुपर्ने, हामीले पहिला गर्नुपर्ने चाहिँ के हो भने चाहिँ मान्छे चिन्नुपर्ने एकदमै महत्त्वपूर्ण कुरा हो। मान्छे नचिनिकन सिधै तपाईँहरू शरणमा जानु चाहिँ एकदम ठुलो गल्ती गर्नुहुन्छ, त्यो चाहिँ पहिलो कुरा। र पछि अब उहाँहरू साँच्चै नै अब त्यस्तो अब आफ्नो मन साँच्चै नै अब मनमा के भन्छ, मन चाहिँ अब बुद्धत्व प्राप्त नहुनेसम्म हामी सबैको मान्छेमा अज्ञान हुने, रिस हुने, लोभ हुने, यस्तो त हुने ग्यारेन्टी नै हो हैन, त्यो त अब निश्चित नै हो। तर अब यस्तो गर्दो रहेछ उस्तो रहेछ भनेर तपाईँहरू उहाँको शरणमा जाने गर्नु, तर पछि फेरि कुराहरू वाद विवाद धेरै भएपछि फेरि तपाईँहरू के गर्नुहुन्छ, उहाँलाई फेरि के भन्छ उहाँहरूको कुरा काट्ने धेरै गरिन्छ। त्यस्तो गरेर पनि आफूले दुःख हो, कसैले दुःख होइन, पहिलो कुरो चाहिँ। र म के भन्न चाहन्छु भने अब के कस्तो छ त्यो धेरै अब हामीले यो गर्नुपर्ने छैन होइन, तर आफूले मान्नुपर्ने नपर्ने त्यो आफ्नो हातमा हो। तर म चाहिँ सल्लाह के दिन्छु भने हजुरहरूलाई पहिला सबभन्दा पहिला चाहिँ उहाँको विषयमा बुझ्नु कोसिस गर्नु तपाईँहरूले, कस्तो हो, कहाँको हो, के गर्नुहुन्छ, उहाँको गुरु को हो, उहाँले गरेको के फाइदा रहेछ भनेर यस्तो बुझ्नु। र अब यस्तो खालको बुझेर मात्रै अनि हजुरहरूले अलिकति त्यसमा चासो दिन सक्यो भने राम्रो हुन्छ। र उहाँको विषयमा थाहा भएर पनि साँच्ची नै उहाँले भनेको कुराहरू कतिको ठिक हो रहेछ होइन, कतिकोले आफूलाई फाइदा हुँदो रहेछ, साँच्ची नै बुद्ध भगवान्ले भने जस्तै उहाँले पनि साँच्ची नै बुद्ध प्राप्त हुनेको कुरा गर्दो रहेछ कि छैन कि उहाँले भनेको कुरामा राजनीतिक छ कि होइन, किन त त्यसमा स्वार्थी लुकेको छ कि पैसाको लोभमा हो कि नामको लोभमा हो कि, त्यो पुरै हजुरहरूले एकदमै गहिरोले बुझ्नुपर्ने हुन्छ होइन। र कसैले फेरि पछाडिबाट कुरा मिलाएर यस्तो त्यस्तो भनेर कुरा मिलाएर पनि गर्न सकिन्छ, त्यो हामीले भन्न सक्दैन, यस्तो पनि हुन सकिन्छ। तर जुन अहिले तपाईँहरूले मानिरहेको धर्म छन्, जुन तपाईँहरूले गर्ने कर्महरू गरिरहेछ, त्यो कर्म चाहिँ सत्यतो कुरामा बोलेको हो कि नत्र उहाँले भनेको कुरा, तपाईँले भनेको कुरा, हुनु त हामीले कुरा धेरै जस्तो नै ठिक ठिक भनेर मानिलिन्छ, किनभने सबै कुरा एउटै एउटै र उहाँले कुराहरू अब धेरै बोल्नु भएको छ, त्योभित्र अब मैले यस्तो कुरा त केही बुझेन, तपाईँहरू के बुझ्यो के कस्तो हो त्यो थाहा भएन। र अवतार भन्ने कुराहरू पनि धेरै छ, त्यसको विषयमा पनि कुरा अहिले नगरौँ। अब त्यसमा गर्नु सोच्नु पऱ्यो, सानो कुरा राख्नु पऱ्यो भने त अवतार भनेको चाहिँ अर्को जुनी लिँदैमा त्यो अवतार हुने पनि केही ग्यारेन्टी छैन। त्यो चाहिँ त्यो अब हामीले धेरै ठाउँतिर देखिरहेको छ नि त होइन। अब हामीले अहिले अरुणाचलतिर भयो र अर्को ठाउँतिर पनि अब स्याम्बा भनिन्छ हामीले होइन, स्याम्बाहरू भनेपछि अब हामीले मान्छे के भन्छ त्यो हिरणहरू मार्नेहरू पनि अर्को जुनी लिएर त्यो परपट्टि गाउँको त्यतैपट्टि गाउँले अब पहिलाको म यो पहिला यो गाउँको हो, त्यो गाउँको मेरो छोरा यो थियो, मेरो बुढी यो हो भनेर, मेरो बाउ यो सब भनेर पनि भन्ने धेरै छ रहेछ। त्यस्तोमा हामीले अब धेरै ठुलो मान्नुपर्ने पनि छैन होइन। त्यस्तो अब हामीले अहिले सोच्दाखेरि एकदमै अब के भन्छ अब एकदमै सरल भइसक्यो कुराहरू हो यिनीहरू चाहिँ होइन। त्यही कारणले अब त्यस्तोमा पनि हामीले यो गर्नुपर्ने छैन जस्तो लाग्छ मलाई। मेन कुरा चाहिँ धर्मले पहिला फर्स्टमा आफ्नो मनलाई परिवर्तन हुनु पर्यो। परिवर्तन मात्रै भएर हुँदैन, त्यसले सत्यताको बाटो के रहेछ, साँच्ची नै त्यसले हामीलाई फाइदा हुनेछ कि छैन, त्यो तपाईँहरूले चाहिँ बुझ्नुपर्ने आवश्यक छ होइन। र अब अहिलेको समयसम्म चाहिँ अब बुद्ध भगवान्ले भन्नुभएको धर्ममा मेल खानु र कसैको के बिगार्नु के भन्नु त्यस्तो केही भएको छैन। सबैले फाइदा सबैले बुझेको छ, सबै थाहा भएकै छ। त्यो हामीले भन्नुपर्ने, मैले सबै एउटा एउटा गरेर भन्नुपर्ने छैन तपाईँहरूले। र यस्तो विषयमा तपाईँलाई थाहा हुनु मन छ भने तपाईँहरू आफै नै अब त्यहाँतिर लामो गुरुहरू धेरै छ। अब अहिले धेरै हालैमा हाम्रो खेम्बो अनि लोपेन लामा गुरु रिम्पोछे धेरै नै छ, उहाँहरूले तपाईँ सोधपुछ गर्न सकिन्छ। तर यस्तो बिचमा चाहिँ तपाईँहरू बिचमा चाहिँ अल नमलिनु। तपाईँको अहिले अब के भन्छ, अब आर्थिकको दुःख होस् या तपाईँको अहिलेको निजी दुःखहरू धेरै छ होला, त्यो दुःख सानो दुःखको लागि चाहिँ तपाईँहरूले फेरि उता गएर ओ त्यो हुँदो रहेछ, उसले ठिक पार्दो रहेछ भन्दैमा गरेर भयो भने त्यो पनि हुँदैन। त्यो पनि तपाईँले सोच्नुपर्ने हुन्छ। हुनु त अब ठिक पार्नु भने अब उदाहरण अब त्यो दुःख सकेसम्म जरदेखि फाल्ने हो, त्यो साइड साइडमा माथिपट्टिबाट मात्रै गरेर पनि हुँदैन कि। जस्तो कि अघि मैले अब अगाडि नै तपाईँहरूले भने जस्तो लाग्यो, बिमार भएको मान्छेलाई, साह्रै जिउ दुखिरहेको मान्छेलाई चाहिँ होइन, अब त्यो पेन किलर मात्रै दिएर हुँदैन। त्यसले त एकछिनको लागि त उसले ठिक पार्ला, तर पछि त्यसको भित्रको दुःख चाहिँ हराएको हुँदैन नि त, मूल जरो चाहिँ। त्यो लागि हामीले दबाई खानुपर्ने हो कि अब उपचार कस्तो गर्नुपर्ने भन्ने त्यो अरू हेरेर गर्नु। त्यो जस्तै गरेर हजुरहरूले पनि अहिले दुःख छ, सबै ठाउँमा सुख नभएकै छैन, तर त्यो सानो सानो दुःखको लागि पनि आफ्नो हृदय त्यहाँ फाल्ने, उहाँकैमै शरणमा फाल्नुपर्छ भन्नु पनि छैन। त्यस्तो गर्नुपर्ने पनि आवश्यक छैन लाग्छ मलाई। त्यो गरेर म हजुरहरूले भन्न चाहन्छु। र त्यस्तो कुरामा चाहिँ धेरै तपाईँहरू नअल्मलिनु। सत्यताको बाटो देखाउने बुद्ध भगवान भन्ने छैन, त्यो बुद्ध भगवान्लाई मान्नुहोस् र उहाँबाट शिक्षा, उहाँको शिक्षाहरू जस्तो कि गुरु पद्मसम्भव भयो, अनि नागार्जुन भयो, आर्यदेवहरू भयो, शान्ति देवा भयो, र अहिले हालैमा हाम्रो दलाई लामा उहाँ हुनुभयो, र ढुवा पेन्जा रिम्पोछेहरू भयो, र अहिले पनि साक्य गोम्पा रिम्पोछेहरू उहाँ हुनुहुन्छ, जाम्याङ खेन्चे रिम्पोछेहरू उहाँहरू हुनुहुन्छ होइन। र नेपालतिर पनि अहिले गुरु धर्मगुरुहरू धेरै हुनुहुन्छ। उहाँहरूले सोध्नु, उहाँहरूले भनेको कुरा अहिलेको समयमा, अहिलेको हाम्रो अहिले जुन अहिले सेन्चुरीको हिसाबमा त उहाँहरूभन्दा विद्वान छैन। उहाँहरूले सोधपुछ गरेर हेर्नु, उहाँहरूले भनेको धर्मको देशना के दिनुभएको छ यस्तो हेर्नु, त्यो हेरेको फाइदा छ तपाईँहरूलाई। किनभने हुनु त सबै कुरा अब बुझ्नु गाह्रो होला, तर उहाँहरूले भनेको कुरामा चाहिँ धेरै कुरो लुकिएको हुन्छ र शब्दप्रति मात्रै नजानु, त्यसको अर्थ के भन्न खोजेको रहेछ होइन। अब मान्छेले के शब्दहरूमा व्याख्या गर्न जान्दैन भने ए यो त भन्न जान्दैन नसोच्नु, त्यो भनेको मान्छेको भन्न नजान्ने, त्यसले भन्न खोजेको पोइन्ट चाहिँ कुरा के रहेछ, मूल कुरा भन्न खोजेको के, त्यसमा जान खोज्नु तपाईँहरू चाहिँ। म भन्न खोजेको त्यो हो। र धेरै नै अब उता यता यो नगर्नु तपाईँहरू होइन, मनलाई नअल्मलाउनु। अहिले विश्वमा यो संसारमा हुने सबभन्दा अब सत्यताको बाटो खोज गर्नु नै अब बुद्ध भगवान्मा अर्को छैन। त्यसकै बाटोमा हिँड्यो भने तपाईँहरूलाई शान्ति एकदमै पाउँछ। अब बानी नहुने होइन, जस्तो कि धर्ममा यस्तो गर्ने अब यस्तो नगर्नेहरू, गर्नु नहुनेहरूलाई अलिक दुःख छ, किनभने पहिला अलिकति त्यसमा ध्यानमा जानु होइन, त्यस्तो गर्नु अलिक गाह्रो होला। तर सत्यताको बाटोमा हिँड्नुलाई त अलिकति दुःख कष्ट त सबैले गर्नैपर्छ होइन। त्यही कारण त्यो दुःख कष्ट गर्नु भन्न चाहन्छु। र साथै अब तपाईँहरू मनमा के कस्तो छ त्यो म अब बुझ्न सक्दैन, सबैको सोच एउटै हुँदैन। र के अझै हजुर के अब यसको विषयमा अझै जिज्ञासा छ भने मैले कमेन्टमा लेख्न भन्न चाहन्छु। ल सो।